नमस्कार। म छोटो विषय लिएर तपाईहरुको समक्षमा उपस्थित भइराखेको छु र तपाईहरुले सबै कुरा जानिसकेको छ। र मैले हिजो अस्ति एउटा भिडियो गरेको थिएँ। सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय, सिक्किम सरकारका पीएस गोले साहबलाई बहुतै नराम्रो घतले एउटा मान्छेले उसको फेसबुक आइडीबाट बोलेको कारणले गर्दा मैले उसलाई काउन्टर दिनको लागि तीन चारवटा कुरा गरेको थियो। तर कतिजना साथीभाइहरूले मलाई सुझाव दिनुभयो। मैले त्यो सुझाव एक्सेप्ट गरेको छु। र त्यो सुझाव मुताबिक मैले त्यो जोरथाङको त्यो लामघिच्रे बुढोसँग जुवारी खेलेको होइन। मैले जुवारी खेलेको होइन। सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई उसले नाना थरी भनेको कारणले गर्दा मैले उसलाई जस्ट एउटा काउन्टर मात्रै दिएको हो। मैले उसलाई काउन्टर मात्रै दिएको। सम्माननीय मुख्यमन्त्री महोदयलाई त्यस्तो नराम्रो नराम्रो भाषाले बोल्दाखेरि, त्यस्तो नराम्रो नराम्रो शब्दले बोल्दाखेरि मैले उसलाई काउन्टर मात्रै दिएको थियो। तर यहाँनिर पार पारको मान्छेहरूले पार पारको कुरा गरेर त्यो भिडियोलाई उनीहरूले अलिक नराम्रो पाराले सोचेको कारणले गर्दाखेरि चाहिँ मैले अलिकति चित्त बुझेन। र सबैजनाले यो एउटा जिउँदो लास, एउटा यो जिउँदो लास जस्तो मान्छे छ जोरथाङमा, यसले हिजो पनि मुख्यमन्त्रीलाई नराम्रो नराम्रो कुरा गर्दै थियो। हाम्रो पार्टीको मान्छेले कसैले पनि यो बुढोको विरुद्धमा नबोलेको कारणले गर्दा मलाई चाहिँ चित्त नबुझेर मैले बोलेको थिएँ। तर मलाई नाना थरी भन्यो, तर मलाई भनोस् केही छैन। हाम्रो मुख्यमन्त्रीलाई त त्यस्तो नराम्रो नराम्रो बोल्छ भने मलाई भनोस् केही छैन। तर कतिजना साथीहरूले मलाई सुझाव दिनुभयो, यस्तो मान्छेसँग जुवारी खेल्नु हुँदैन भन्नुभयो। मैले जुवारी खेलेको होइन, मैले जुवारी खेलेको होइन। हाम्रो नेताको इज्जत त्यसले माटोमा मिलाउन खोज्दाखेरि त्यो व्यक्तिलाई मैले केही काउन्टर मात्रै दिएको थिएँ। तर मैले बोलेको भन्दा उसले कति नराम्रो नराम्रो शब्दले मलाई यहाँ गाली गर्यो, तर केही छैन। अनि मैले त्यही भन्न खोजेको थियो। र यो लामघिच्रे बुढाले मुख्यमन्त्रीको यति खेदो गर्यो, तर सबैजनाले सपोर्ट गर्नुपर्छ। यो मान्छेले सिक्किमको मुख्यमन्त्रीलाई, एसकेएम पार्टीलाई अनि हाम्रो मन्त्री साहबहरूलाई यसले यस्तो यस्तो कुरा गर्दाखेरि हाम्रो पार्टीको मान्छे एकजुट हुनुपर्ने जस्तो चाहिँ मलाई लाग्छ। किनभने मलाई कसैले केही भन्दैछ भने तपाईँहरूले पनि सपोर्ट गर्नु पर्यो। किनभने म त मुख्यमन्त्रीको सपोर्ट अनि पार्टीको सपोर्ट गर्ने मान्छे हुँ। हाम्रो पार्टीलाई र मुख्यमन्त्रीलाई चाहिँ कसैले नराम्रो भनेको चाहिँ म सुन्न मान्दिनँ, मलाई मन पर्दैन। म एउटा दुखाइ कार्यमा नेपालमा गएको थिएँ, उहाँ गएर भिडियो हेर्दाखेरि मलाई त्यति मन परेन र मैले सानो काउन्टर मात्रै दिएको थिएँ दिन चाहिँ। तर यहाँ दुई तिनजना साथीहरूले यसलाई कसले भक्कु भक्कुरेछ र यसको आवाज किन कम्ती आउँदैछ भन्ने तलमुनि कमेन्ट पनि गर्नुभएको थियो। अनि मलाई कसैले भकुरेको पनि होइन, फाल्टु जग्गामा गएर, त्यस्तो जग्गामा गएर ठुलो ठुलो कुराले बोल्न पनि मिल्दैन। दुखाइ कार्यमा त्यो दुखाइ सकिएको दिन थियो र म कुनै जग्गामा गएर कोही मान्छेसँग वाइफाई मागेर मैले एकछिन बोलेको मात्रै थियो। तर त्यस्तो त्यस्तो मलाई साथीहरूले सोध्नु हुँदै थियो, उहाँहरूले नराम्रो पाराले सोधेको होइन, यस्तो मान्छेसँग जुवारीमा नखेल्नु भन्नुभएको, तर मैले जुवारी खेलेको होइन। र अब अहिले एउटा हामी केमा सतर्क रहनुपर्ने छ भने दिनै पछि यो भुइँचालो जाँदैछ, हिजो र अस्तिको दिन मात्रै गएको छैन। यसमा पनि बेलुकी पख दिउँसो हो भने हामी भाग्ने भ्याइन्छ। कुनै दिन यसरी सानो सानो झड्का आउँदाखेरि कुनै दिन ठुलो बिगार पनि गर्न सक्दैन भन्न सकिँदैन र सबैजना सतर्क बसौँ। यो चाहिँ प्राकृतिक भुइँचालो हो। र अब 4 तारिक फेब्रुअरीको दिन राजनीति भुइँचालो सिक्किममा दह्रो चालले जाँदैछ। राजनीति भुइँचालो सिक्किममा कस्तो दह्रो चालले जाँदैछ भने त्यतिखेर सिक्किमका विपक्षी पार्टीहरूको होस ठिकमा रहनेवाला छैन, यिनीहरूको होस ठिकमा रहनेवाला छैन। र विपक्षी पार्टीको साथीहरू, विपक्षी पार्टीको नेताहरू, तिमीहरू अग्लो जग्गामा पनि नबस्नु अनि भुइँमा बसेर हेर्नु, भुइँमा बसेर त्यो दिनको कार्यक्रम सुन्नु, किनभने राजनीति भुइँचालो त्यो दिन जाँदैछ। प्रत्येक विपक्षी पार्टीको साथीभाइहरू उनीहरू केही कुराले गर्दा, केही गल्तीले गर्दाखेरि उहाँहरू यसो उल्टो कोल्टो मात्रै भएका थिए 24मा, उनीहरू सबै हाम्रो पार्टीमा सामेल हुन आउँदैछन्। र विपक्षी पार्टीका नेताहरू डाक्टर सँगै लिएर बस्नु, अनि भरे सातो जान सक्छ।
धामी पनि, झाँक्री पनि, बिजुवा पनि, जानापा पनि सँगै लिएर बस्नु। 4 तारिक फेब्रुअरीको दिन सिक्किममा राजनीतिको भुइँचालो दह्रो चालले जाँदैछ। र हजुरहरू सबैजनालाई मेरा कुरा कस्तो लाग्यो? म अहिले कतै जाँदैछु र मैले यहाँ गाडीबाट छोटो जानकारी मात्रै दिएको हो। र मुख्यमन्त्रीलाई र हाम्रा नेतालाई, हाम्रा पार्टीलाई नराम्रो कसैले पनि नभनोस्। कसैले भनेछ भने चाहिँ हामी के हो यो भिर मौरी जस्तो हुनुपर्छ, हामी पाटे बछ्यु जस्तो हुनुपर्छ। मुख्यमन्त्रीकोबाट लिन चाहिँ हामीलाई सजिलो हुने, मुख्यमन्त्रीकोबाट पैसा लिन चाहिँ सजिलो हुने, मुख्यमन्त्रीकोबाट विकास लिन चाहिँ सजिलो हुने, मुख्यमन्त्रीकोबाट पद लिन चाहिँ सजिलो हुने, मजा आउने, गाडी पाउँदा सजिलो हुने, तर मुख्यमन्त्रीलाई चाहिँ नाना थरी बोल्दाखेरि हाम्रो मान्छे किन बोल्दैन हौ? यस छ, यहाँ छ कुरा। हाम्रो साथीहरू कत्रो कत्रो ठुल्ठुलो पोस्टमा छ, बोल्दा हुन्छ। मुख्यमन्त्रीलाई जो मान्छे रेगुलर जबतिर छ, डिपार्टमेन्टको जबतिर छ, ऊ मान्छे बोल्न सुहाउँदैन। टिचरले राजनीति कुरा गर्न सुहाउँदैन, जेईले सुहाउँदैन, यसरी भिडियोमा बोल्नु, कमेन्ट गर्नु सुहाउँदैन। तर पार्टीले दिएका पोस्टका साथीहरू त बोल न। मुख्यमन्त्रीलाई त्यस्तो त्यस्तो बोल्दैछ है, मातेर बोल्यो भनेर कति दिन छोड्ने, कति दिन छोड्ने, यिनीहरू यस्तै हो यो हाइनाहरू भनेर कति दिन छोड्ने? हेर्नुहोस् त, यस्तो भिडियोहरू त सिक्किमको मान्छेले मात्रै हेर्दैन बाबुआमा हो, बाहिरको मान्छेले हेर्छ। अनि के भन्छ बाहिरको मान्छेले? हेर्नुहोस् त, अहिले सिक्किमको मुख्यमन्त्री जति राम्रो मुख्यमन्त्री आज भारतमा छैन भनेर भन्दैछ भने त्यही सिक्किमको एक दुईजना गधाहरूले, त्यही सिक्किमको एक दुईजना चोरहरूले आज मुख्यमन्त्रीको विरोध गर्दाखेरि तपाईँहरूको मनमा अलिकति केही हुँदैन? मैले चाहिँ यो सुन्न नसकेर, मैले यो सुन्न नसकेर मैले मुख्यमन्त्रीको पक्षमा केही बोलेको मात्रै थियो। तर त्यो जिउँदो लास हो त्यो, त्यसलाई एकताल दिनु भने उठ्दैन। त्यो मरिसकेको जिउँदो लास छ त्यो। त्यो लासले आज दुनियाँभर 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 बोल्छ। मलाई चाहिँ के के भन्छ भन्छ, भानिज अरे मलाई, त्यसको कहाँबाट भानिज परे म, हँ? त्यो चोरको। र हजुरहरू सबैजनाले आफ्नो पार्टीलाई कसैले केही भन्दैछ भने, आफ्नो मुख्यमन्त्रीलाई कसैले केही भन्दैछ भने, सिक्किमको एमएलए मन्त्रीलाई कसैले नभएको नभएको कुरा गर्दैछ भने चाहिँ एकजुट हुनु जरुरी छ भन्दै आजको निम्ति चाहिँ बिदा लिन चाहन्छु। धन्यवाद।